कतिपय मान्छेले राम्रो मान्छे आयो भने त्यसलाई खेदो खन्या खन्या गरिरहेछन्।
हो।
त्यो खेदो खन्न पाइँदैन।
बालेनलाई खेदो खने तर तपाईँले भन्नु खोज्नु भयो।
बालेनलाई खेदो खन्या छैन त।
हो।
बालेनलाई खेदो खन्या छ, यो बत्तीको काम गर्ने कुलमान घिसिङलाई खेदो खनिरहेछ, विभिन्न गरिरहेछ नि। राम्रो काम गर्नेलाई खत्तम पारेका छैनन् त। अहिले रवि लामिछानेलाई हेर त्यहाँ, रवि लामिछानेको कुनै कसरै नभेटाएपछि अब कहिले कतातिर कहिले कतातिर मुद्दा हाले हालै त्यो नयाँ पार्टीले हामीलाई खत्तम पार्छ भनेर गरे होइन त त्यो, हो कि होइन? अहिले पुलिसहरू एक त पुलिस भने त पुलिसको त जनताको त सुरक्षा होइन, हो कि होइन? अलिकति आन्दोलन गर्यो, सुरक्षा माग्यो, आन्दोलन गर्यो भनेर खटाएर उहाँ वीरस्थलमा भर्ना गरिरहेछ, हड्डी शुद्ध भाँचेर। त्यो पुलिस त्यो गर्ने मान्छे त के हो भन्दाखेरि यी डाँकाहरूको झोले हो। म त त्यो भन्छु। त्यो पुलिसले त्यसो गर्नु पाइन्छ? त्यो त चोरहरूको झोलेहरू पुलिसहरू, पुलिस भन्दिनँ म।
हो।
किनभने त्यो समाजलाई त उनीहरूले सुरक्षा दिनुपर्ने होइन र?
समाजलाई बाटोको लागि
झन् त्यस्तो वीरस्थलमा भर्ना गर्नुपर्ने बनाउने त्यो झोले हो कि होइन?